नेपालीमा ए प्लस ल्यायो भने 2000 पुरस्कार स्वरूप है। अनि अब पोहोर साल त हाम्रो सुस्ता टप मात्र भयो होइन, सुस्ता टप र नवलपरासी चाहिँ उत्कृष्ट भयो। अहिले चाहिँ नेपाल टप, अहिले नेपाल टप हो हाम्रो। ल बुझ्यौ नि? ल तिमी पनि ए प्लस नेपालीमा स्योर ल्याउँछौ हेर है। तिमीले अब जस्तो यो आजसम्मका कपी चेक गरेको कपीहरूमा तिम्रो एकदम चाहिँ राम्रो नम्बर आइरहेछ। त्यसपछि तिम्रो पनि, तिमी पनि सुस्ता टप तिमी पनि हुने। तिमी पनि नेपालीको टपर ए प्लस यिनी पनि हो है, एकदम नेपालीमा ए प्लस ल्याउनेलाई यिनी पनि हो 100% है। एकदम सोचेर लेख्ने, राइटिङ पनि राम्रो छ तिमीका, मान्छे पनि राम्रो छौ क्या, राइटिङ पनि राम्रो छ है। सोचेर ध्यान यताउता दायाँ बायाँ ध्यान नदिकन एकदम चाहिँ पढाइमै इक्जाममै फोकस गरेर होइन लेख्ने। अवश्य पनि तिम्रो ए प्लस त आउँछ नै, सुस्ता पनि तिम्रो टप छौ, 100% चाहिँ विश्वास छ। तिमी पनि एकदम राम्रो छौ, इमान्दार, एकदम अनुशासित है। तिम्रो त बयान अब कुन चाहिँ एङ्गलबाट बयान गरौँ होइन, सदैव यो आफूमा अनुशासन इमान्दारिता यो सबभन्दा ठुलो कुरा यो हो। तिमीमा यो भरपुर छ है, हुन त सबै विद्यार्थीमा छ, त्यही पनि अझ बढी चाहिँ तिमीमा छ है। यो चाहिँ रहिरहोस् सदा है। अनि त्यसपछि अब पढाइमा फोकस गर्ने है, अनि ए प्लस त पक्कै पनि आउँछ, विश्वास छ।
आशिष महतो।
ल तिमी पनि अब इमान्दार असल असल छौ है, अब यस्तै असल रहिराख। सदा सत्यमा तिमी चाहिँ अब्बल छौ है। यो कुरा सधैँ चाहिँ राखिराख्ने। अब पढाइलाई एकदम फोकस गर, अब इक्जामलाई खास गरी इक्जामलाई फोकस गरेर है, त्यसपछि अनि लेख्ने, दायाँ बायाँ धेरै यताउता ध्यान नगर।
यता।
किन टिका बसिरहेको है त, हिँडेर बसिरहेको ढपलक्क लगाइदिन्छु म। बसेको छैन है टिका किन। Sir morning. तिमी पनि एकदम ज्ञानी छौ। अब मम्मी अब हेर एउटी मात्र छोरी घरको, अनि अब मम्मीको बाबाको आशा भरोसा कति छ तिमीमाथि होइन। त्यसरी यो आशा विश्वास भरोसा यो कहिले पनि नतोड्ने। हर बखत मम्मीले सोध्नुहुन्छ मेरो छोरीको पढाइ कस्तो छ कस्तो छ भनेर होइन। अब सधैँ मैले अब तारिफ गरिरहेकै हुन्छु, अब तारिफ गर्न लायक पनि छौ होइन। यो कुरा चाहिँ एकदम सबभन्दा ठुलो अनुशासन है, अनुशासनलाई चाहिँ सदा बरकरार राखिरहने है। अनि पढाइमा चाहिँ एकदम फोकस गर, पक्कै पनि तिमीले पनि राम्रो मार्क्स ल्याउँछौ, ए प्लस ल्याउँछौ, आशा विश्वास छ। Thank you. ल तिमी पनि ल है राम्रोसँग। तिम्रो आसपास को परेछ अरे वरिपरि? ए आश्रीलाई, आश्रय आएपछि नजिक भएपछि केही गाह्रो छैन। ल के thank you. ल अब यिनी त मेरो होइन एकदम चाहिँ अब बेस्ट विद्यार्थी हुन त सबै मेरो लागि बेस्टै हो होइन, तर यिनले चाहिँ मलाई एकदम अब विश्वास दिलाएको छन् 100% म पास हुन्छु भनेर होइन। पास मात्र होइन ए प्लस है, ए प्लस ल्याउँछु भनेर। अब यो चाहिँ यदि तिमीले त्यो पुरा गरेनौ भने नि, मैले त अस्ति नै भनेको छु म बोल्दिनँ भनेर, त्यसैले तिमी पास हुनैपर्छ। ल आज अब नेपाली विषय होइन ए प्लस ल्याउने, ए प्लस ल्याउनलाई म के दिने अरे?
पार्टी।
ओके ल एकदम पार्टी। ल ल तिमी पनि ल है, तिम्रो नजिक को परेछ?
आइसमा।
ओ त्यसो भए त हेल्प चाहिँ गर्ने है एकअर्काले सबैलाई। पवन मान्छे यति हिरो छ हेर। ल तिमी पनि पास हौ। तिम्रो नजिक को अरे?
साधना।
ए तिम्रो त सबै तिम्रो सात नम्बर जति छ।
0.6। दिपेश भर्खर उठेर आएको छ। दिपेश भर्खर उठेर आएको छौ? मलाई थाहा थियो।
ल तिमी त हेर है, मैले अघि नै तिमीलाई त अब अघि नै भनिसकेँ होइन। अब एकदम चाहिँ आफ्नो सोचेर मन मस्तिष्क होइन सोचेर चाहिँ लेख्ने, सोचेर लेख्यो भने पास अवश्य पनि हुन्छ। अब साथीको थोरै हेल्प पायो भने तिमी 100% पास हुन्छ। अब यसो गरेर त हात यस्तरी गरेर।